अब तपाईँहरूलाई फेरि म यो फलाटेमा म पढेको स्कुल है तपाईँहरूलाई देखाउँछु। म पढेको स्कुल चाहिँ यस्तो भएछ, तपाईँले देखिहाल्नु भयो। यो स्कुलहरूमा चाहिँ म पहिला पढेको, आजभोलि चाहिँ यस्तो भइसकेछ। मोटरसाइकल आयो, लिफ्ट मागौँ भने त दुईजना रहेछ कि, अलरेडी दुईजना रहेछ। म पढेको स्कुलहरू यस्तो भएछ। अहिले निकै भवनहरू त डेभलप नै गरेछन्, अब पढाइ चाहिँ कस्तो छ त्यो थाहा भएन। नमस्ते, तपाईँलाई के गर्नुभएको यहाँ?
यसो स्कुल रुकेको
स्कुल रोकेको? स्कुल त माथि जाने, यहाँ के रुङ्नु भएको त नि?
होइन, आउँछन् नि त।
स्कुल आयो भने स्कुलको विद्यार्थी आयो भने रुङ्ने हो।
हजुर, होइन, यसो खाजासाजा
ए यो दोकान राख्नु भएको? वाउ, ल के के राख्नु भएको छ? यता आउनु नि त दोकान, मान्छे भएर उता बस्ने हो त नि।
होइन, यहाँ बनाउँदैछु, यो लगेर बाल्दैछन् हेर्नु त।
ए के यो फलैचा बस्ने बनाउनु भएको थियो?
अनि अहिले बनाइरहेको थिएँ, ऊ बाल्दैछन्, लगेर कसले लगो ल।
कसले लगेछ त? ए तरेका यस्तो बाँसघारी छ, ठिकै छ नि त।
अनि हजुरको कहाँ हो घर?
हजुरको मेरो घर यतैतिर हो, तपाईँले के के बन्छ देखाउनु न।
मेरो यी के छ र, यो अब फुच्चीहरू छ, अनि यो लिसी जुसहरू छ, अनि चटपटे बनाउँछु।
अनि यो चटपटे यो झिगाले छुन्छ, धुलोहरू मोटरसाइकल त छोपेर राख्नु पर्छ नि यो यसलाई।
हजुर, त्यति झिँगा आउँदैन।
होइन छोपे धुलो उठ्छ नि त, छोपेर राख्नुहोस् न।
हजुर हजुर
यो त ठिकै छ होइन, यो त प्याकेटभित्र छ, खोल्दा ठिकै छ। अब यस्तो छोपेर टक्क टक्क राख्नु होइन, छोपेर राख्नुहोस् है।
हजुर।
ल छोपिदिनुहोस् यसरी।
छ थाल त छोप्ने त।
हौ यसरी यसलाई पनि छोप्नुहोस् है, यहाँ तपाईँलाई घुरघुरु बनाउनु छ यसमा होइन, छोपेर राख्नुपर्छ।
हजुर हजुर, तर त्यति साह्रो धुलो उठ्दैन।
धुलो उड्यो भने माटो पस्छ अनि त्यहाँदेखि बिमार हुन्छ नि त मान्छे होइन र।
हजुर हजुर।
तपाईँको शुभ नाम के हो?
मेरो भक्तबहादुर कटुवाल।
भक्तबहादुर कटुवाल हो है।
हजुर हजुर।
ए ल, आराम कुशलै हुनुहुन्छ?
आरामै।
सधैँ यो स्कुलको टाइममा मात्रै राख्नुहुन्छ?
अब 1 बजी छुट्टी हुन्छ, 1 बजी 2 बजी गइहाल्छु।
लगानी कति छ यसमा?
लगानी त त्यस्तै हजुर 5-6 हजार छ अब।
5-6 हजारको लगानी छ।
हजुर,
अनि यो कति दिन र हप्तामा बेचिसक्नुहुन्छ?
यो लाग्छ नि अब स्कुलमा यसो काहीँ बिहा कार्य हुँदा चाहिँ राम्रो हुन्छ, तर अब स्कुलमा त नानीहरूले अब 10 रुपियाँ 20 रुपियाँको खान्छन्, अब उधारो दिन भएन होइन, दिन्न म।
ए उधारो दिइदिनु न है। मलाई दिनुहुन्छ उधारो?
हजुर, कस्तो नदिनु हौ तपाईँहरूलाई, होइन नानीहरूले त बाबुआमाले कराउँछन् नि।
मलाई उधारो दिनुहुन्छ कि?
20 रुपियाँदेखि उता दिन्न, जीवन छ अलि ठुला छन् भने 50 वटा पनि दिन्छु।
अनि यो सबै बेचिसक्दा तपाईँलाई नाफा चाहिँ कति आउँछ त?
नाफा के हुन्छ हजुर अब यसमा? अब 30वटा चाउचाउ बेच्दाखेरि त्यही 50-55 रुपियाँ आउँछ। यो त एउटा एउटा उसले गर्दा मैले रहरले होइन कर लाग्ने भएर क्या।
हजुर हजुर।
अनि यसो स्कुलमा कोही बेला 200-400 हुन्छ भने कोही बेला 200 नि हुँदैन।
होइन के कर राखिदियो तपाईँलाई भनौँ न, खै साह्रै इन्ट्रेस्टिङ कुरा गर्नुभयो त।
मलाई हजुर कर लाग्ने के भयो भने 2-4 3 वर्ष 3.5 वर्षसम्म नानी खेलाएर नाति खेलाएर बसेँ कि, अनि अहिले नाति काठमाडौँ लग्दै अनि पिर पऱ्यो क्या।
के? ए अरे यता आउनु न, के कर लागि भयो तपाईँलाई? ए ए
अनि यहाँ त केटाकेटी आउँछन् नि त छोरापट्टिको।
छोरापट्टिको नाति कि छोरीपट्टिको नाति? छोरापट्टिको नाति 3 वर्ष खेलाउनु भयो, अहिले फक्कै बुहारी उठेर काठमाडौँ लगे।
हजुर, होइन बुहारी त यहीँ छ, छोरीहरू छन् उहाँ, छोरो मलेसिया छ।
कसले? छोरीहरूले लगेर, छोरो मलेसिया छ, पढाउनुको लागि उहाँ लगे।
पढाउनका लागि।
अनि अल्बानीको लग्यो।
अनि म त उखालेको मुला, अब हजुर आउनुभयो एकछिन बोल्नुभयो, अर्को आउँछ बोल्छ, अनि त्यतै मन थाम्नका लागि क्या यो।
ए ल ल ल ल, यसो समय बिताउनुको लागि। अनि खुकुरी झर्नु आँट्यो त तपाईँको नि।
हजुर हजुर, झर्दैन यो पुरै जाँदैन। एउटा भन्त अरे यो बाटो नजानु है, 12 हात र बित्ता निकालिरहेछ, अहिले त कति निकालो भन्त अरे, तर खुकुरीको टुङ्गै त्यति हो नि त होइन। अनि हजुरको कहाँ हो घर चाहिँ?
ल तपाईँलाई धेरै धेरै धन्यवाद है, धन्यवाद है।
घर चाहिँ कहाँ भन्नु न।
तिमीले चाउचाउ मात्रै किनेको हो? कति पैसा ल्यायो आज?
यति त हो पैसा। अनि
ए ल, हिँडेको तिमीहरू? ए ल ल। अनि तँ चाहिँ कति बेला जान्छ त केटा? हो अहिले टिफिन भएको हो? ल ओके ल। ए लु 100 रुपियाँको बनाइदिनु नि त चटपटे है, मिठो है, खोर्सानी कम।
ए हजुर, मिठो त हेर्नु न, आलु छ।
ओइ तिमीहरू खोर्सानी कस्तो खान्छ? मजाले बनाउने है। अब यताबाट बनाउनु पर्ने के के हो? ल अब हामी खान्छौँ, अब तिमीहरू नखाऊ।
सेन्टर फुट।
ल चटपटे झ्याप्पसँग 100 रुपियाँको चटपटे खाइन्छ अब। ल बनाउनु चाहिँ मिठो।
अब हजुर फेसबुकमा लगाइदिनु हुँदो।
ए म त कहाँ फेसबुक मात्रै हो र म।
युट्युबमा हालिदिन्छु भन्नु न।
हजुर ठिक भन्नुभयो नानीले, हजुर युट्युबमै हालिदिन्छु।
अब छोरीहरूले गराउने भयो मलाई, ठुली छोरी।
कुन छोरीले? छोरीले देख्दैन नि मेरो युट्युब च्यानल देख्दैन, यता गाउँको मान्छेले हेर्दैन के मेरो युट्युब च्यानल, बाहिरकोले मात्रै हेर्छ।
ए त्यसो भए त
थाहा भए पो हेर्नु।
हो र? ल दिउँला नि त तिमीहरूलाई खै। यहाँ चटपटे बन्दैछ है साथी हो। यो हाम्रो गाउँदेखि पारिपट्टि राधाकृष्ण माध्यमिक विद्यालय होइन यो।
हजुर।
यहाँदेखि मुनि एकजना हाम्रो उसले बनाउँदै, हेरौँ है अब धुलो लागे पनि मिठो त मिठै होला है। झ्याप्पसँग मजाले बनाउने। ल ल लैजाउँ त, ल ल मेरो च्यानलको नाम लैजाउँ ल। पढ त के हो, पढ त के रहेछ, कतिको जान्दो रहेछ तिमीहरू पढ्नु, भन छिटो के हो। ल ओके ओके।
तेल यो अमिलो।
अमिलो, वाओ।
हजुर। यो कागती।
कागती, कागती हाल्नु मजाले, कागती छैन भने तल मेरो बारीमा छ सेकुवामा, झर्नुपर्छ नि त, किन्नु व्यापार गर्नु हुन्छ।
हजुर। कहाँ अब भरे के गर्नु। यो कल्लर, कल्लर होइन, यसले बिगार्दैन ऊ मैदा, मैदा फत्काएर
कलबर के को बनाएको, धेर नहाल्नु कलर भयो। भरे त्यसले भुँडी दुखायो भने नि
कस्तो दुखाउँछ हौ दुनियाँभर। तपाईँको यो माथि उसमा चखियामा नि गएको, अस्ति ट्याम्के गएको, उहाँ माथि ऊ भ्युसिनहरू माथि भलाकाजी क्या, भलाकाजीका माथि बनाएका चौतारामा गएर कति दसैँ र औँसी त ढुक्कै बसेको।
यो लगेर। ल
अब यति चटपटे
ल
तिमीहरूलाई नि बनाइदिनु कति
आऊ ए खानु।
होइन।
ल साथीहरू, अब चाहिँ म यो राधाकृष्ण माध्यमिक विद्यालय स्कुलको मुनि चटपटे खाइयो विद्यार्थीहरूसँग। 100 रुपियाँको चटपटे एक थाल हुने रहेछ। अब खाएर म चाहिँ लागेँ बाटो। ल अब हिँडेर जानुपर्छ 11 नम्बर है। अब के गर्ने, यता आउनु न नानी।
छ्या छ्याइ के दाजु।
ल यताहरू चाहिँ हाम्रो सबै, यता चाहिँ हाम्रो बहिनी हुनुहुँदो रहेछ। अनि यता चाहिँ अब हाम्रो, यता हाम्रो कुलदीप सरको मिसेस, सबै हाम्रो मितेरी साइनोहरू पनि पढ्नुहुन्छ। सबै हाम्रो गाउँठाउँको छोरी चेली बुहारीहरू हुनुहुँदो रहेछ। यहाँ बाटोमा ठक्क भेट भयो। ल अब तपाईँहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ल नमस्ते, ल भेट भयो, खुसी लाग्यो। अहिले म यहाँ हाम्रो गाउँको माथि गुरुङ गाउँमा म आइपुगेँ। यहाँ हाम्रो भतिजले यहाँनिर चाहिँ नि खाजा खाउँ भनेर यहाँ पसेको छु। अब खाजा ल्याउँदैछ भतिजले होइन, खानु पर्ला, खाजा खानु पर्ला। ल ल्याएँ मेरो भतिजले खाजा। ए आइया मेरो भतिज, ल ए आमा क्या दामी खाजा।
खानु न,
ल thank you भतिज, thank you. बस लु, तिमी बस, बस न, तिमी बस न।
welcome. खानु खानु।
ल खाऊ है। यो चाहिँ पिँडालु भन्छ विदेशमा।
हाम्रो कागलाई चाहिँ आज एकदम अर्ग्यानिक खाजामा मकै, त्यसपछि पिँडालु।
पिँडालु आलु ए
त्यस्तै छ है गाउँघरतिर, के गर्ने है।
दामी, मकै एकदम दामी हुन्छ। ल thank you भतिज। साथीहरू यो चाहिँ ससुराको कपडा बुहारीले धोएर सुकाइदिएको। बुहारी चाहिँ यस्तो हुनुपर्छ है, घरमा सबैलाई मद्दत गर्नु सक्ने खालको त्यस्तो भावना हृदय भएको, ठुलो हृदय भएको हुनुपर्छ। अहिलेको समयमा त्यस्तो खालको बुहारी छोरी बुहारी हुन आवश्यक छ, ताकि घरमा प्रेम को भावना बढ्छ, परिवारमा एकताको भावना बढ्छ।
यस्तो कामले।